सबै आदरणीय अतिथिहरू, सुरक्षा निकायका मित्रहरू, विभिन्न मिडियाबाट पाल्नुभएको साथीहरू, सबैलाई हार्दिक सम्मान र अभिवादन छ। र आज नयाँ वर्षको पहिलो दिन हामीले एउटा खुसीको कामको शुभारम्भ गर्दैछौँ। यसमा हर तरहले साथ दिनुहुने सबैप्रति म महानगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्छु। म त्यो दिनको स्मरण गर्छु, 2023 को जनवरी 1 मा हामीले जब इन्टरनेसनल एयरपोर्ट उद्घाटन गर्दै थियौँ, पोखराको इतिहासमा आजसम्म त्यति धेरै सहभागी भएको कुनै पनि कार्यक्रम छैन। मोर देन 70,000, यो विभिन्न अरू मिडिया र अरू क्षेत्रको साथीहरूले भनेको रिपोर्ट हो। 70,000 भन्दा बढी व्यक्तिहरूले उत्साहका साथ सहभागी भएको पोखरा इन्टरनेसनल एयरपोर्टको उद्घाटन कार्यक्रम थियो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले उद्घाटन गर्नुभएको थियो। हामीले चाहेका थियौँ, बुझेका थियौँ, सोचेका थियौँ त्यसको केही दिन पछाडि नै इन्टरनेसनल फ्लाइटहरू रेगुलर होलान् भनेर। तर आज 3 वर्षसम्म पनि हामीले जम्माजम्मी 100वटा मात्रै फ्लाइट, इन्टरनेसनल फ्लाइट यहाँबाट हुन सकेको छ। अब आशा गरौँ जियोपोलिटिकल कुरा होला, अरू विषय विविध कुराले गर्दाखेरि चाहिँ अब रेगुलर इन्टरनेसनल फ्लाइट पनि होला। एकात्र इन्टरनेसनल फ्लाइट नभएको हामीसँग अप्ठ्यारो छ, तथापि यो एयरपोर्टको चाहिँ फुल लोड भनेको एराउन्ड 1 मिलियन हो, भनेको 10 लाख मान्छेले अपडाउन गर्न सक्ने यो एयरपोर्टको क्षमता हो। आजको दिनमा पनि करिब त्यस्तै प्यासेन्जरहरू अथवा यात्रुहरू आजको दिनमा पनि डोमेस्टिक एयरपोर्ट नै सही अपडाउन गरिराख्नु भएको छ। त्यस हिसाबले गर्दा एयरपोर्ट चाहिँ फुल फ्लेजमै चलेको छ, तर इन्टरनेसनल फ्लाइट चाहिँ नभइरहेको अवस्था छ। एकात्र एउटा यस्तो अवस्था छ भने अर्कोतिर यहाँदेखिबाट अब रेसिडेन्स एरियासमा जाने खास गरिकन यो बिचको बाटोमा चाहिँ हाम्रो बाटो पनि बन्दै थियो होइन, यो चाहिँ हाइवे पनि अलिकता बन्दै गरेको कारणले गर्दा धेरै समस्याहरू पनि आए। बिचबाट हामीले फास्ट ट्र्याक बनाउँ भनेर रामबजारबाट लेक साइडसम्म जाने बाटो पनि खोल्यौँ। यी सबैको बिचमा पनि गुनासोहरू चाहिँ एकपछि अर्को गर्दै निकै आउने र हाम्रो खास गरी हेलो मेयरमा र हेलो सरकारमा पनि दुवै ठाउँमा पोखरा इन्टरनेसनल एयरपोर्टमा काठमाडौँबाट आउने भन्दा यहाँबाट चाहिँ गन्तव्यमा जाने शुल्क बढी भयो भएर केही अलि धेरै फलोवर्स भएका भ्लगरहरूले पनि लेख्नुभयो, निकै भाइरल पनि भयो, यहाँहरू देख्नु भएको छ। त्यो भइसकेपछि हामीले भिजिटियरको क्यापिटल सिटी अफ टुरिज्म घोषणा गर्ने कार्यमा पनि हामीले चाहिँ यो छिटै सटल बस चलाउँछौँ भनेर माननीय मुख्यमन्त्री र मैले चाहिँ प्रोग्राममा पनि राखेका थियौँ, तर हामी त्यो निष्कर्षमा पुग्न सकेनौँ। र सुरुका दिनमा चाहिँ हामीले यहाँ चलिरहेको नगर बसहरूलाई मैले नै सुरुवात गरेर नगर बस यहाँबाट चाहिँ सटल गर्ने गरी पनि सुरुवात गरेका थियौँ। तर नगर बसमा हाम्रो जुन खालको अहिले स्ट्यान्डर्डको बसहरू छन् त्यसमा यात्रुहरू त्यति सहज रूपमा लिनुभएको देखिएन र बस व्यवसायी साथीहरू पनि यहाँ आएर प्यासेन्जरलाई उठाएर लैजान खोजेको जस्तो त्यस्तो पनि देखिएन। भनेको हाम्रा बसहरू चाहिँ जहाजबाट आउने पर्यटकहरूका लागि चाहिँ त्यहाँ लगेज पनि हुन्छ होइन, उहाँहरूको केही न केही ब्याग हुन्छ, त्यस कारणले गर्दा सिटीभित्र खाली हात हिँडे जस्तो पनि हुँदो रहेछ। भने पछाडि चाहिँ यहाँबाट चल्ने बस चाहिँ पर्यटन मैत्री पनि हुनुपर्दो रहेछ अथवा ब्यागेजसहित हिँडेको यात्रुका लागि चाहिँ जरुरी हुने खालको हुनुपर्दो रहेछ एउटा। अर्को चाहिँ इन्टरनेसनल एयरपोर्ट हो, यहाँबाट जाने कुरा हुन्छ। अघि पनि कुरा आयो, ग्रिन पोखरा क्लिन पोखरा हामीले प्रोजेक्ट अगाडि बढाइरहेछौँ, 2,26,000 प्लान्टेसन गर्ने कुरामा छौँ। संयुक्त राष्ट्रसङ्घका महासचिव पनि यहीँ आएर चाहिँ हामीसँग चाहिँ तिमीहरूले नगरेको दुःख होइन, तिमीहरूले नगरेको गल्तीको चाहिँ सजाय पाइरहेछौ भनेर हिमालमा गएर पनि बोल्नुभयो, एयरपोर्टमा पनि बोल्नुभयो, सबै ठाउँमा बोल्नुभयो। त्यसका लागि पनि हाम्रो पनि रेस्पोन्सिबिलिटी छ भनेर हाम्रो सिटीभित्र चाहिँ हामीले 2043 सालसम्म चाहिँ जिरो कार्बनको सिटी बनाउने भनेर योजना गरेका छौँ। देशभरिका पालिकाहरूमध्ये पहिलो पालिका हौँ हामी, जसले हाम्रो ऊर्जा योजना पनि बनाएका छौँ। यसरी जाने सन्दर्भमा चाहिँ हामीले पोखरामा मोबिलिटी प्रोजेक्ट पनि सुरु गर्दैछौँ एडिबीको प्रोजेक्टमा। भनिसके पछाडि र अरू खास गरी विद्युतीय सवारी साधनलाई चाहिँ प्रमोट गर्ने सन्दर्भमा चाहे 2 पाङ्ग्रे होस् चाहे 4 पाङ्ग्रे होस् हामीले सपोर्ट गर्दै आइरहेछौँ। यही सन्दर्भमा चाहिँ ठुलो बस पनि उहाँहरूको कम्पनीले ल्यायो र काठमाडौँमा चल्दैछ भनेपछि योभन्दा अगाडि पनि मैले धेरै प्रयत्नहरू गरिरहेको थिएँ। खास गरी नेपाल सरकारको साझेदारीमा साझा यापले काठमाडौँमा हरियो बसहरू चाहिँ इलेक्ट्रिक बस चलाइरहेछ। त्यो मध्ये लुम्बिनीमा गएर थन्किएर बसेका बसहरू पनि थिए। त्यो मध्ये दुईवटा बस ल्याउनु 2 वर्ष अगाडिदेखिबाट जीवनराम श्रेष्ठ मन्त्रीजी हुने बेलादेखिबाट धेरै प्रयत्नहरू पनि भयो। त्यसभन्दा पछाडिको पनि अस्तिको दिन कान्तिपुरले पनि लेखिरहेको थियो, फेरि त्यो पनि भएन अरे भन्ने कुराहरू पनि भयो। भने पछाडि यी सबै सम्भावना नभइसके पछाडि महानगरपालिकाले आफ्नै बस लिएर बस किनेर चलाउने कुरा पनि होइन, हामीले बिजनेस गर्ने कुरा पनि होइन, हामी त सहजीकरण गर्ने हो भनिसके पछाडि उहाँहरूको महानगर यातायातको यहाँ चाहिँ साना भेहिकलहरूको उद्घाटन गर्ने शुभारम्भ गर्ने कार्यक्रम थियो। म चाहिँ इलेक्ट्रिक भेहिकलहरूको शुभारम्भ गर्ने प्रायःसो यहाँ भएको बेलामा चाहिँ त्यो सबै कार्यक्रममा मैले उपस्थित हुने गरेको छु, किन भन्दा प्रमोट पनि गर्नु पऱ्यो एज अ सिटी मेयर भनेर। त्यही सन्दर्भमा उहाँसँग कुरा हुँदाखेरि हामी बस पनि ल्याइरहेछौँ भनेर सन्तोष सरले भन्नुभयो।
त्यसो हो भने हामी त्यसमा साझेदारी गरौँ भन्ने कुरा विगत 3 महिनादेखि हामीले उहाँसँग नै यता कुराकानी गरिरहेको थियौँ भने हाम्रो यहाँको यातायात व्यवसायी साथीहरूलाई पनि अब तपाईँहरूले अब इलेक्ट्रिक भेहिकलमा जानुहोस् र कम्तीमा सटल बस चाहिँ तपाईँले इलेक्ट्रिक बस चाहिँ यहाँबाट सुरु गर्नुहोस् भनेर सिरिज अफ मिटिङ हामीले गरेका छौँ। र अहिले आज यहाँ पनि साथीहरू यहाँ उपस्थित पनि हुनुहुन्छ। बाहिर बस्ने बस हामीले कालो प्लेटको चलाइरहेको छैनौँ। मैले हाम्रो ट्राफिक इन्सपेक्टर साहबलाई पनि मैले सोधेँ, एसपी साहबसँग त्यो विषयमा मेरो कुरा भएन, सोधेँ मैले चाहिँ इन्सपेक्टर साहबलाई भने हामीले रातो प्लेटको चलाउँछौँ, भाडा नलिकन चलाउने हो, महानगरले चलाउने भएको हुनाले चाहिँ यसमा सरहरूको अब्जेक्सन यसमा केही हुन्छ कि हुँदैन फेरि भन्ने यो विषयमा पनि हामीले सहमति नै गरिकन चाहिँ यो निःशुल्क चलाउने भएको हुनाले चाहिँ यसमा चाहिँ हामी केही फरक पर्दैन, भाडा लिएर चलाउन पाइँदैन भन्ने खालको कुराहरू पनि हामीले गऱ्यौँ। र यो किन रातो प्लेट चलाएको भन्दा यहाँको व्यवसायीहरूले कालो प्लेटको काठमाडौँको कम्पनी आएर यहाँ चाहिँ हामीलाई ओभरटेक गरौँ भन्ने पनि नहोस्। र यो 3 महिना चाहिँ हामीले यो काम गरिसकेपछि 3 महिनाको बिचमा पोखरा बसले हुन्छ, हाम्रो पर्यटन व्यवसायीहरूको पर्यटन बसले हुन्छ, पृथ्वी राजमार्गले हुन्छ, हामी फलानु भनेर भन्दैनौँ, तपाईँहरूले कसैले कम्तीमा 10वटा बस चाहिँ यहाँबाट सञ्चालन गर्नु पर्यो। साउन 1 गतेदेखिबाट भाडा हामी तोक्छौँ होइन। अहिले कस्तो प्र्याक्टिस हुन्छ त, कति यात्रुहरूले यो बस चढ्नुहुन्छ हामीसँग त्यो रेकर्ड पनि हुन्छ। हरेक इन्डिभिजुअल बसमा चढिसकेपछि त्यसको काउन्टिङ गर्ने सिस्टम पनि यहाँ बनाइएको छ। त्यो हुँदाखेरि चाहिँ 3 महिनामा यात्रुहरूको कस्तो अवस्था रहन्छ भनिसकेपछि एउटा बसलाई 1,24,90,000 भनेर उहाँहरूले रेट तोक्नु भएको छ यही बस किनेको खण्डमा, अथवा यस्तै बस किन्दा पनि त्यसैको वरपर अरू कम्पनीको भयो भने त्यस्तै रेट पर्ने भयो। त्यति लगानी गरिसके पछाडि यहाँको साथीहरूले यसलाई बिजनेसको रूपमा परिणत गर्न सक्नुहुन्छ वा सक्नुहुन्न, त्यसमा हामीले के खालको सब्सिडी दिनु पर्ला होइन, हामीले चार्जिङमा सपोर्ट गर्नुपर्ने हो कि पार्किङमा सपोर्ट गर्नुपर्ने हो कि अरू खालको सपोर्ट के गर्नुपर्छ, त्यो गरिकन एयरपोर्टदेखिबाट बेगनासतालसम्म, यहाँदेखिबाट खास गरी अहिले दुई ठाउँ भनौँ न, पूर्वतिर जाँदाखेरि बेगनाससम्म र पश्चिमतिर जाँदाखेरि चाहिँ लेक साइडसम्मको सटल बस रेगुलर रूपमा हुने गरिकन व्यवस्था यातायात व्यवसायी साथीहरूले गर्नु पर्यो। यदि यहाँहरू त्यो ठाउँमा अग्रसर बन्नु भएन भने त्यसपछिको अग्रसरता गर्ने कुरा चाहिँ महानगरपालिकाले अवश्य गर्नेछ। यो बस साउन 1 गतेबाट पनि चल्छ र त्यसपछि शुल्क लिएर चल्छ। यो निःशुल्क चाहिँ सधैँभरि हुँदा पनि हुँदैन, राज्यले सक्दा पनि सक्दैन। तर यो 3 महिना हामीले किन निःशुल्क भनेको भने अहिले हाम्रो खर्च चाहिँ 25 लाख जति यसको खर्च छ। यो 3 महिनामा हामीले 25 लाख रुपियाँ खर्च गर्नुपर्छ। त्यो चाहिँ हामीले महानगरपालिका, कृषि विकास ब्याङ्क, कामना सेवा ब्याङ्क र चाहिँ महानगर यातायात 1,24,90,000 मूल्य पर्ने बस त उहाँहरूले हामीलाई प्रोभाइड गर्नुभएको छ। त्यसमा उहाँहरूको ब्याज पनि छ, उहाँहरूले त्यसमा कुनै मुनाफा पनि भएन होइन। एउटा ठुलो कन्ट्रिब्युसन त, ठुलो पार्टनरसिप त महानगर यातायातले गर्यो नै। त्यो बाहेक पनि हामीले एउटा बसमा 2जना सवारी चालक चाहिन्छ। बिहान 6 बजेदेखि राति 10 बजीसम्म हामी चलाउँदैछौँ। बिहानदेखि 2 बजीसम्म एउटा सिफ्ट, 2 बजीदेखि राति 10 बजीसम्म अर्को सिफ्ट गरेर गाडी बिहान 6 बजेदेखि एयरपोर्ट भनौँ न, अब कुनै दिन जहाज उड्दैन भने त जहाज यहाँ यो गाडी पनि उड्दैन होइन, जहाज उडेसम्म यो गाडी उड्छ। त्यो हिसाबले यो अटोमेटिक गाडी पनि हो, यसमा सहचालकको त्यति जरुरी नहोला, तर जरुरी छ भने त्यो पनि हामी गर्छौँ। सुरुको केही दिन हामी हाम्रो नगर प्रहरी राखेर पनि यसको नियमनमा चाहिँ साथ सपोर्ट गर्छौँ। र यो निःशुल्क किन गरेको, थोरै 10 रुपियाँ 20 रुपियाँ लिएर भए पनि गरे भए हुन्थ्यो भन्ने धेरै साथीहरूको सुझाव पनि छ। अहिले हामीले चाहिँ यसलाई निःशुल्क नै गरेका छौँ। हाम्रो बानी पनि के हुन्छ त्यो पनि हेरौँ। यो लगेज राख्न मिल्ने खालको गाडी पनि छ। काठमाडौँमा पनि सटल बस हामीले देखेका छौँ, विदेशमा पनि सटल बस हामीले देखेका छौँ। यो इलेक्ट्रिक बस हो। अनि पृथ्वी चोकसँग भए हुन्थ्यो भने चाहिँ अहिले जम्मा दुईवटा बस हामीले गरिरहेको छौँ। त्यसो हुँदा पृथ्वी चोक गएर आउँदा त यहाँ प्यासेन्जर चाहिँ हातमा लिएर धेरै बेर कुर्नुपर्ने हुन्छ र अमरसिंह चोकमा त त्यहाँ वेटिङमा ट्याक्सीहरू पनि सबै बसिहाल्नुहुन्छ, ट्याक्सीलाई त कुनै समस्या पुरै भएन होइन, यहाँबाट पिक गर्ने ठाउँमा त्यहाँबाट पिक गर्नुहुन्छ। तर म एउटा फेरि पनि एउटा विनम्रतापूर्वक अनुरोध गर्छु, ट्याक्सीमा चाहिँ धेरै खालको होइन, हुन त हामीले पर्यटन प्रहरी पनि राखेका छौँ, नियमन गर्ने कुरा पनि गरेका छौँ, मिटरमा चल्नुपर्छ नि भनेका छौँ। श्रीमान प्रमुख जिल्ला अधिकारीजी पनि यहाँ हुनुहुन्छ, हामीले नियमन गर्ने कुरा छ। ट्राफिक प्रहरी कार्यालयको साथीहरूले पनि पटक पटक हेरेर राख्नु भएको छ। तर हामी सबैले म गऱ्यौँ भने मैले गर्न हुने के गर्न नहुने के भन्ने मात्रै गरिदिने भने यो समस्या समाधान हुने थिएन। तर हामीले गरेका त्यस्ता धेरै ठुला गल्तीहरू पनि छन्। म एउटा उदाहरण दिएर तपाईँलाई भनौँ, गत वर्ष 10,000 भन्दा बढी व्यक्तिहरू लोकसेवाको परीक्षा दिन पोखरा आए। एकजना परीक्षार्थी मुस्ताङ चोकबाट पारदी स्कुल कहाँ पर्छ भनेर एउटा ट्याक्सीलाई सोध्नुभयो। उहाँले जनप्रिय क्याम्पस हुँदै उताबाट घुमाएर बिरौटाबाट चाहिँ पारदी स्कुलमा ल्याइदिनु भएको छ र 500 रुपियाँ लिनुभयो। जाँच सकिएर निस्केर मुस्ताङ चोकमा निस्कनुभयो र अब कता जाने होला भनेर हेर्दाखेरि त अहिले गाडी चढेको ठाउँ रहेछ जहाँ 50 मिटर थियो। उहाँले मलाई त्यहाँबाट फोन गरेर तपाईँको सहरमा यो के खालको गाई जात्रा हो भनेर फोन गर्नुभयो। गाडी नम्बर दिनुहोस् भनेको, म त हतारमा थिएँ, गाडी नम्बर थाहा भएन भन्नुभयो। यो एउटा प्रतिनिधि पात्र हो। यस्ता खालका घटनाहरू चाहिँ हाम्रो बिचमा भएका छन्। म गाली पनि गर्दिनँ होइन, हामीले कहिलेकाहीँ जानेर नजाने खालका कुराहरू भएका छन्। यसबाट पनि माथि उठौँ। यसले पोखराको एउटा ग्रिन पोखरा क्लिन पोखरा बनाउने अभियानमा यो एउटा अघि हाम्रो साझेदार संस्थाको तर्फबाट सन्तोष सरले भन्नुभएको छ, 3 महिना हामीले यसलाई पाइलटिङ प्रोजेक्टको रूपमा चाहिँ अहिले अगाडि बढाएका छौँ। त्यसपछि हाम्रो यहाँको स्थानीय साथीहरूसँग पोखरा बस र अरू बस व्यवसायी साथीहरूसँग सिरिज अफ मिटिङ भएको छ। उहाँहरूले आजैबाट पनि हामी यो गाडी हामी नै किनेर गर्छौँ त भन्नुभएको थियो। त्यो अब भन्नु र गर्नु सजिलो त्यति कुरा होइन, त्यति हतार पनि नगरौँ। 3 महिना यो अब निःशुल्क नै चल्दैछ, त्यसपछिको हकमा भने तपाईँहरू चाहिँ गर्नुपर्छ भनेको छ। उहाँहरू हामी अब 4वटा 5वटा 10वटासम्म कति गाडी चल्नुपर्छ चलाउँछौँ, तर त्यसमा सम्बन्धित कार्यालयहरूले गर्नुपर्ने नेगोसिएसन कुराहरू गरिदिनु पर्यो भन्नुभएको छ। यसमा म पर्यटन व्यवसायी साथीहरूलाई पनि यहाँ सबै सङ्घ संस्थाको साथीहरू उपस्थित हुनुहुन्छ, हामी सबै मिलेर राउन्ड टेबल मिटिङ गरौँ र अब यसलाई चाहिँ कन्टिन्युज हुने हिसाबले चाहिँ अगाडि बढाउँ। यसमा सबैको साथ सहयोगको अपेक्षा गर्दै नयाँ वर्षको दिनमा हामीले राम्रो शुभारम्भ गरेका छौँ। अब म यो बसको रिबन काट्नेछु र साथीहरू सिडिओ साहब एउटा गाडीमा चढ्नुहुनेछ, म एउटा गाडीमा चढ्छु। 32-32 जना साथीहरू हामी एकचोटि चढ्छौँ। सबै साथीहरू एकचोटि आज अमरसिंह पुगेर चाहिँ आउँछौँ। यो शुभारम्भ त्यसरी गर्ने हो। Let's go together. Thank you so much.
ल सिँढी सानो भन ल। तपाईँ दाहिनेको गाडी चढ्ने कि देब्रेको?
अलिकति माथि लगिदिनु
हजुर हजुर, यो 69 37 69 36, हजुर 36। ल है, ल सिँढी साहब जोरतिर म बिजोरतिर है। ल ओके, ल हजुर, thank you. ल पुगेर आउने है।
ल अब पोखरा आउँदा सरर सटल बसमा एयरपोर्ट भन्ने बित्तिकै अमरसिंह जान पाइन्छ। ल गजबको बस सेवा सुरु भयो।
र त्यो पनि इभी गाडी सुरु गरिदिनु भयो होइन?
हो, पोखरा इन्टरनेसनल एयरपोर्टबाट बाहिर जाँदाखेरि हामीले धेरै पैसा तिर्नु पर्यो भन्ने धेरै गुनासोहरू पनि, धेरै केही साथीहरूले भ्लग पनि बनाउनु भयो होइन। त्यो खालको कुराहरू आएको अवस्थामा चाहिँ हामीले कसरी सर्वसुलभ ढङ्गले हाम्रो पाहुनाहरूलाई, पर्यटकहरूलाई सुविधा पुर्याउन सकिन्छ भन्ने हिसाबले अहिले सुरुवात गरेका हौँ। यो 3 महिनाको लागि निःशुल्क हुन्छ, सधैँभरि निःशुल्क भन्ने कुरा त राज्यले पनि सक्दैन होइन। त्यसपछि चाहिँ हामी उपयुक्त शुल्क तोक्छौँ र यो विद्युतीय गाडी अहिले त के छ भने जोर बिजोर गर्नुपर्ने अवस्था पुगेका छौँ हामी, व्यापार घाटा यति ठुलो छ पेट्रोलियम पदार्थको होइन। त्यसो हुँदाखेरि चाहिँ यो इभी गाडीलाई प्रमोट गर्ने पनि हाम्रो कुरा हो। त्यो सँगसँगै एयरपोर्टदेखिबाट गन्तव्यसम्म सटल बस चाहिँ संसारभरिका एयरपोर्टहरूमा हुन्छ। त्यसका लागि चाहिँ हामीले यहाँको पर्यटन व्यवसायी साथीहरू र खास गरी यातायात व्यवसायी साथीहरूलाई अब यो 3 महिनाभित्रमा गाडीको व्यवस्थापन गर्नुहोस्, तपाईँहरूको कम्पनीले यो खालको गाडीहरू व्यवस्था गर्नु, जुनसुकै कम्पनीको भए पनि हुन्छ होइन, त्यो भनेका छौँ। उहाँहरू त्यसमा तयारीमा हुनुहुन्छ। त्यसपछि हामी यसको न्यूनतम शुल्क तोक्छौँ। त्यस पछाडि हामी यातायात व्यवसायी साथीहरू उहाँको कस्टिङ, त्यस पछाडि लाग्ने अपरेसन कस्ट सबै हेरिकन चाहिँ शुल्क तोक्छौँ। साउन पछाडि चाहिँ सशुल्क हुन्छ होइन। त्यसपछि यहाँदेखि बेगनासम्म र यहाँदेखि फेवासम्म एटलिस्ट पर्यटकीय गन्तव्यसम्म चाहिँ पर्यटकहरूका लागि चाहिँ यो टार्गेट गरेर नै सटल बस व्यवस्था गरेको हो।
जस्तो यो अवस्था किन आयो होला मेयर साहब?
अहिलेलाई चाहिँ
जस्तो यहाँ त सर्वसाधारणहरू यति महँगीमा किन पर्यो होला? प्लेनको टिकटभन्दा नै महँगो चाहिँ यहाँको ट्याक्सी भाडा पर्छ।
एक त एयरपोर्ट अलिकता भित्र छ होइन, सहरभन्दा स्वाभाविक हिसाबले एयरपोर्ट पर हुन्छ नै। त्यहाँबाट जाने ट्याक्सीहरू अथवा अरू आफ्नै भेहिकल पनि आउने, सबैको आफ्नै भेहिकल पनि हुँदैन। त्यसो हुँदाखेरि चाहिँ अलिकति गुनासो हामीले बढी नै सुनेकै हो, बढी शुल्क लिइयो भन्ने खालको कुराहरू। त्यसलाई अब हामीले सोद्धाखेरि संस्थागत हिसाबले हामीले लिएका छैनौँ भन्ने जवाफ पनि आउँछ, तर व्यवहारमा चाहिँ हामीले धेरै गुनासो आएको कारणले गर्दाखेरि यो सटल बसको व्यवस्था गरेका हौँ।
जस्तो यो बस सञ्चालनमा आइसकेपछि एउटा सर्वसाधारणहरूको लागि त सहज नै भइहाल्यो, किनकि यसको निश्चित एरिया तपाईँले तोकिसक्नु भएको छ, त्यो हिसाबले पनि सहज हुने भयो। जस्तो इभी नै अब यहाँ सञ्चालनमा निःशुल्क सञ्चालनमा ल्याउनु भयो नि, यो चाहिँ जस्तो नेपालको पेट्रोलियम पदार्थको यो अभावलाई पनि हेरेर हो कि विश्व अहिले विश्वयुद्धको कारणले।
होइन, यो त अहिलेको त एउटा यो सन्दर्भ परेको कुरा मात्रै भयो। हामीले चाहिँ ग्रिन पोखरा क्लिन पोखरा भनेर अभियानै सुरु गरेका छौँ र यो चाहिँ अलिकता हामीले ई मोबिलिटी प्रोजेक्ट पनि सुरु गर्दैछौँ एसियाली विकास ब्याङ्कको सपोर्टमा। त्यो 5 अरबको एउटा प्रोजेक्ट पनि यहाँ सुरु हुँदैछ। हाम्रा बस पार्कहरूलाई सुधार गर्नेदेखि लिएर प्राइभेट भेहिकलहरूलाई पनि, बसहरूलाई पनि हामीसँग 700भन्दा बढी बस चाहिँ पोखरामा छन्, तिनीहरूलाई पनि 20 वर्षको टार्गेटभित्रको हामीले 2007देखि 11सम्मका गाडीहरूलाई सब्सिडीमा दिने गरिकन त्यसलाई पनि चेन्ज गर्दैछौँ क्या। त्यसो भएर चाहिँ यो अभियान एकसाथै हो। एकातिर यो इभी गाडी अहिले यहाँ चाहिँ सटल बसको रूपमा सुरु भएको भए पनि सिँगै महानगरभित्र चल्ने, अब हाम्रो पोखराभित्र एउटा के छ भने हरिया गाडीले भनौँ न कालो धुवाँ फालेर हिँडेको ठुलो गुनासो पनि छ, त्यसलाई पनि निराकरण गर्न पनि हामीले इभीलाई प्रमोट गरेकै कुरा हो। त्यसो भएर यसमा पनि हामीले एटलिस्ट यो सटल बस त इभी नै हुनुपर्छ भनेर हामीले इभी गाडी चलाएको
जस्तो केन्द्रीय सरकारले पनि अहिले एउटा नयाँ नियम बनाइरहेछ, नेपालमा अलिकति यो पेट्रोलियम पदार्थको अभाव देखिन थाल्यो, त्यसकारण चाहिँ इभी बढ्नुपर्छ, इभीलाई नै प्रायोरिटी दिउँ भनिरहेको बिचमै तपाईँ यहाँको स्थानीय सरकारको नेतृत्व गरिरहनु भएको व्यक्तिले यसलाई प्राथमिकताको साथमा हेर्नु भएको हो?
हो। त्यो त स्वाभाविक हिसाबले हामी देशको संसारभरिको सबैभन्दा सस्तो जलविद्युत हाम्रो छ, त्यही भएर आफ्नै उत्पादन एकातिर हुने, यो खेर जाने, अर्कोतिर महँगोमा पेट्रोलियम पदार्थ किन्ने हामी जुन बाध्यता छ नि, यसबाट चाहिँ बिस्तारै हामी माथि उठ्नुपर्छ र हामीले हाम्रो भान्सादेखि लिएर हाम्रो यातायातको साधनसम्म चाहिँ हामीले यो इलेक्ट्रिक भेहिकलहरूलाई चलाउनेदेखि लिएर चाहिँ हाम्रो भान्सामा चाहिँ अब हाम्रो चुलोहरू पनि इलेक्ट्रिक चुलोहरू चलाउने कुरामा पनि ध्यान दिनुपर्छ भनेर सबैलाई म अनुरोध पनि गर्न चाहन्छु। र हामीले महानगरपालिकाभित्र आधारभूत वर्गभन्दा तलका व्यक्तिहरूलाई यो इलेक्ट्रिक चुलो बाँड्ने व्यवस्था पनि गर्दैछौँ। कतिलाई निःशुल्क, कतिलाई थोरै शुल्क, कसैलाई अलि धेरै शुल्क, त्यो हिसाबको प्लान पनि नीति कार्यक्रममा राखेका छौँ। यो वडा नम्बर 22बाट सुरु गर्दैछौँ हामी।
हजुर, अब तपाईँको साथी नै अहिले सरकारमा हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ बालेन शाह, होइन? अब यो जस्तो केन्द्रीय सरकारले अर्थात् बालेन शाहले चाहिँ तपाईँलाई यो अभियानहरूमा चाहिँ कतिको साथ दिनुभएको छ?
होइन, यो त अहिले सरकारले जे पोलिसी अगाडि सारिरहेको छ, स्वाभाविक हिसाबले तीन तहको सरकारको सहकार्यमै काम गर्नुपर्छ। त्यसो भएर चाहिँ यसमा त हामी सरकारले भनेका सबै कुराहरू त लागू गरेर जाने कुरामै छौँ, त्यसमा त कुनै दुई मत राख्नुपर्ने कुरै भएन। अब व्यक्तिगत हिसाबले त म खुसी नै छु, किन भन्दा हामी एकसाथ मेयर भएको अहिले सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ, त्यस कारणले गर्दा साथ सहयोग नपाउने भन्ने चाहिँ मलाई लाग्दैन। एकसाथै सबै स्थानीय तहले पाउँछन् नै, त्यसमा पनि अब हामीले चाहिँ अलि बढी महानगरपालिकाहरूको बिचको पुरानो सम्बन्धहरूले पनि अरू थप नजिक भइन्छ नै होला जस्तो लाग्छ मलाई।
जस्तै यो बसको सेवा सञ्चालनको विषयमा कुरा गरिदिनु न, कति बजीबाट कति बजीसम्म सञ्चालन हुन्छ, कहाँसम्म हुन्छ?
यहाँ बस बिहान 6 बजीदेखि बेलुका, आज प्लेन आउन बन्द भयो भनेदेखि त बस चल्दैन। पोखरा इन्टरनेसनल एयरपोर्टबाट बस के अरे प्लेन जति बेला चाहिँ एराइभल हुन्छ यो बस यहाँ स्ट्यान्ड बाई हुन्छ। र अब आजको प्लेन बन्द भयो भने पछाडि बस चाहिँ चार्जिङ स्टेसनमा जान्छ।
हजुर
भनेको डिले भएको दिनमा बस चल्दैन अथवा प्लेन भएको
होइन, प्लेन डिले भयो भने यो जहाज नै कुरेर बसिरहन्छ।
हजुर।
प्लेन सबै क्यान्सल भयो अथवा आजको जहाज बन्द भयो भनेपछि अब यहाँ यो कुरेर बस्दैन भने कुर्छ।
भनेको राति 10 बजीसम्म भयो भने पनि कुर्छ।
यो चाहिँ बिहान जति बेलादेखिबाट जहाज आउन सुरु गर्छ र भरे जति बेलासम्म आइरहन्छ त्यति बेलासम्म यो बस चाहिँ यहाँ यो राउन्डमा घुमिरहन्छ।
जस्तो महानगरको स्वामित्वमा भएको हो कि अथवा महानगरले किनेर गरे हो कि, यो विषयमा अलिकति।
होइन, यो अहिले हामीले किनेको होइन, यो यसको स्वामित्व चाहिँ रातो प्लेटमा भएको भए पनि यो महानगर यातायात प्रणालीको हो।
हजुर
यसमा तीन पक्ष भएर चाहिँ अहिले हामीले यसमा काम गरिरहेछौँ।
हजुर।
यसमा लाग्ने कस्ट चाहिँ हामी महानगरपालिका, कृषि विकास ब्याङ्क, कामना सेवा विकास ब्याङ्कले यसमा सपोर्ट गरेको छ भने यो एउटा बसको 1,90,000, 1,24,90,000 उहाँहरूको मूल्य पर्छ यसको भन्नुभएको छ। यो दुईवटा गाडी त्यो कम्पनीको तर्फबाट पोखराका लागि चाहिँ उहाँहरूले 3 महिना पठाउनु भएको हो। 3 महिना पछाडि यहाँको साथीहरूले किन्नु होला। यही गाडी किने पनि अरू कम्पनीको किने पनि इभी गाडी किन्नुहोस् हामीले भनेको छौँ।
5 मिनट, 5 मिनट।
जस्तो एकपटक टिकटकभरि एउटा के भाइरल भएको थियो भने यो यहाँको स्थानीय तह।
ल।